मैले माताहरूको लागि यत्रो बोलेँ, साइबर गएँ होइन, अब त शान्त हुन्छ होला माताहरू, अब त बुझ्छ होला, अथवा माताहरूले ल नबुझे पनि नर्मल मान्छेले अब त बुझ्छ होला भनेर सोध्छु है। मान्छेहरूको जति सम्झाए पनि मैले नेपालीहरूको दिमाग चेन्ज गर्न सकिनँ कि। एउटा कोही आएर अलिकति उफ्रिँदै त्यहाँ कमेन्टभरि जय पाथिभरा माता भन्ने हुन्छ कि। र पाथिभरा मातालाई यति सस्तो बनाइदिएको छ नि अहिले। हरेक एउटा माता भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो बारेमा एकदम छाडा छाडा बोलिराख्नु भएको थियो, पाथिभरा माता रहेछ, पाथिभरा माता सर्च गरेको यति धेरै पाथिभरा माता आयो नि मेरोमा, सबै फेरि कामले उफ्रिने सबै। पाथिभरा मातालाई यति सस्तो बनाइदिएछ नेपालमा। र मान्छेहरूको कस्तो दिमाग, कस्तो खालको दिमाग होला कि एउटाले भनिरहेको छ मलाई काल भैरव चढ्छ भनेर, फेरि उसैको भिडियोमा गएर सबैजनाले जय काल भैरव जय माता भन्छ। सुरुमा त नेपालीले आफूलाई सुधार्नु पर्यो कि स्क्यामबाट बस्नलाई, आफूलाई सुधार्नु न, उफ्रिने कामने मान्छे तिनीहरू डिप्रेसनको शिकार हो। मैले अहिलेसम्म यतिजना मातासँग होइन, सुरु सुरुमा त म त्यस्तो धेरै केही सोचेको थिइनँ नि त, म त झगडै गरिदिन्थेँ पुरै। अब त्यो मेरो गल्ती नै भनौँ एक किसिमको, झगडै गरिदिन्थेँ, उनीहरूलाई मलाई ह्यान्डल गर्न आएको थिएन सुरुमा। अनि जति पनि अहिलेसम्म डिल गरेँ सबैजना डिप्रेसनको शिकार छ, सबैजना डिप्रेसनको शिकार छ कि। बरु सरकारले के गर्नु पर्यो भने सरकारलाई एउटा डिमान्ड राखौँ, सरकारले एउटा त्यसको लागि फन्ड जस्तो डोनेसन टाइपको गरिदिनु पर्यो। जति पनि माताहरू छ सबैलाई होइन, सबै माताहरूको हामीले नाम टिपाउँछौँ, त्यहाँ आएर सरकारको कहाँ आउनुपर्ने त्यहाँ आएर नाम टिपाउँछौँ। नाम टिपाएपछि यो सबै माताहरूलाई फ्रीमा तपाईँहरूले साइकेट्रिस्टकोमा हुन्छ कि तपाईँहरूले हस्पिटल भर्ना गर्नुपर्ने हुन्छ कि के गरी हुन्छ, उहाँहरूको डिप्रेसनहरू निकालिदिनु। म त भन्छु माताहरू किन धनी मान्छेलाई चढ्दैन, सुखी परिवार जस्तो छ त्यसलाई किन चढ्दैन, किन दुईटादेखि तिनवटा भएको मान्छेलाई चढ्छ माताहरू, किन पैसा नभएर अब भनौँ न जस्तो अब किन खलासी गर्दै हिँड्ने मान्छेहरू पछि गएर झाँक्री चढ्छ, माता चढ्छ होइन, किन खाना लाउन अप्ठ्यारो हुँदाखेरि त्यस्तो हालत हुने बित्तिकै अचानक माता चढ्छ, किन भन्छु कि म सुखी परिवारलाई किन चढ्दैन, विदेश गइसकेको मान्छेहरूलाई माता किन चढ्दैन, अनि नेपालमा मात्रै चढ्छ, त्यस्तो त्यस्तो व्यक्तिहरूलाई मात्रै चढ्छ माता। हामी पनि त निम्न वर्ग, हामीलाई त कहिले चढेन त माताहरू त खै। यो मान्छेहरू सुरुमा ब्रेन वास भइसकेछ कि मान्छेहरूको ठिक पार्नुपर्छ के, अनि के बनाइदिएको तिमीहरूले, तपाईँहरूले के बनाइदिनु भएको त्यस्तो? तपाईँहरूको आस्था ठिक छ कि, तपाईँहरूले त कोही मान्छेलाई माता मान्नु ठिक छ, तर उनीहरूको फोटो एकदमै भगवान् जस्तो बनाइदिने। एकजना फ्यान पेजले मेरो पनि बनाएर हालिदिनु भएको रहेछ, मैले तत्काल डिलिट गर्न लगाएँ हेर्ने बित्तिकै। त्यस्तो राम्रो होइन कि मान्छे कहिले भगवान् हुन सक्दैन कि। मान्छे भगवान् भनेको एक मान्छे भगवान् भनेको नेपाल मण्डलमा मात्रै हुनुहुन्छ, त्यो हुनुहुन्छ कुमारी माजु। कुमारी बाहेक कुनै पनि मान्छे भगवान् हुन सक्दैन कि। तपाईँहरूले जति पनि नाग चढ्यो देवता चढ्यो भन्नुहुन्छ, एउटा भर्खर आज भिडियो हेरेको थिएँ, 7 वर्षको उमेरमा मलाई शिवजीले पक्रेर लगेको रे। किन शिवजी बच्चा चोर हो? शिवजीले बच्चा किडन्याप गर्नुहुन्छ र? 7 वर्षको बच्चा थियो अरे, मलाई उठाएर लगेको रे। यस्तो यस्तो हावा मान्छेहरू हुन्छ। अनि फेरि उसको सबै भिडियोमा ओम नमः शिवाय भनेर कमेन्ट आइरहेको थियो कि मान्छेहरू किन। अब मैले माताको विरोध गर्दा म हिन्दू धर्म भड्काउन आएको रे, म सनातन धर्म भड्काउन आएको रे, म क्रिस्चियनदेखि परिचालित रे। क्रिस्चियनको बारेमा त कति बोलिसकेको छु कि, म कति बोलिसकेको छु। त्यो सच्चाइ केन्द्रको त किन मसँग बोल्न आउँदैन भन्ने कुरा, मसँग बोल्न आयो भने खर्लप्पै तिनीहरूलाई खाइदिन्छु कि म, मलाई त्यो मतलब भएन कि। तर सुरुमा त मैले आफ्नो धर्म भएको विकृति फाल्नुपर्ने हो नि त। अनि म यत्रो लडिरहेको छु, मान्छेहरू गएर त फेरि कमेन्टमा ओम नमः शिवाय जय काल भैरव, भाइरस, यस्तो भाइरसहरूलाई काल भैरव बाबा भनेछ, के भनेछ के भनेछ। नेपालको आधी माता झाँक्रीहरूले त मलाई ब्लक गरिसकेछ कि, मैले उनीहरूको भिडियो हेर्न पाउँदिनँ, मैले तिनीहरूको भिडियो हेर्न पाएको छैन। मलाई मेन्सन गर्नुहुन्छ तर मैले देख्दै देख्दिनँ। कुरा त्यही हो होइन। तपाईँहरू नसुध्रिन्जेलसम्म म एक्लै यहाँ बोलेर केही पनि हुँदैन। किन सरकारलाई माग गर्नु यो साइको पेसेन्टहरूलाई सबलाई भर्ना गर्नु भनेर एउटा बजेट छुट्याइदिनु भन्नु सरकारलाई यो साइकोहरूको लागि। सबजना डिप्रेसनको शिकार छ। मेरो जति पनि झगडा गरेको हेर्नु, सबैको ए टु जेड के हेर्नु न, कसैले आँखा पल्टाएको हुन्छ, कोही एकदम भिडियोमै रुन थाल्छ, कोही नाना भए चाहिँ मुख छाड्छ, कोही बाँडा हानाहान गरौँ आइज भन्छ। अनि यस्तोहरूसँग कति मुख लाग्ने, लाइभमा आएर मैले कति झगडा गर्ने, मेरो घोक्रो सुकिसक्यो कि। त्यही भएर सरकारलाई अलिकति प्रेसर दिनु यो बारेमा। अब त
वेदिका विरुद्ध चाहिँ अब यो 77वटै जिल्लाबाट होला, देशैभरिबाट माता धामी झाँक्रीहरू चाहिँ पुरै मुद्दा हालेको छ अरे। अब त्यही मुद्दाको उसमा चाहिँ आज चाहिँ पुरै अब त्यहाँ भेला भएको रहेछ होइन। अघि भर्खर देखेँ, कतिवटा माताहरूले त लाइभ चलाएर पुरै उसले लास्टमा हालेको लेटेस्ट भिडियो। अब मेरो मोबाइल पनि जोफत हुनसक्छ, यदि तपाईँहरूले चाहिँ मेरो कुनै अपडेटहरू नदेखेको खण्डमा चाहिँ मेरो मम्मीको उसबाट चाहिँ म हुन्छु भनेर चाहिँ हालेको त्यो भिडियोहरू सुनाएर पुरै गाली गलौज के के गरिरहेको भिडियोहरू देख्दा क्या लाज लाग्यो क्या। भगवान्हरू पनि होइन पुरै आजभोलि त मन्दिरमा नभइकन अब कहाँ कहाँ हुने हो, कहाँ कहाँ हुने होइन, अचम्म लाग्यो। उसले चाहिँ खासमा स्क्यामरहरूको लागि चाहिँ यसरी आवाज उठाएको थियो। अनि अब के भनौँ होइन, यसको लागि चाहिँ अब खासमा विद्वान व्यक्तिहरूबाट नै, नेपाल सरकार राज्यबाट नै छानबिन हुनुपर्छ कि वास्तविकता भन्ने हो भने वास्तवमा चाहिँ, किनभने को चाहिँ सत्य खालि भगवानै चढेको माता धामी झाँक्री हो त, को चाहिँ ठगी खाने धन्दाको लागि चाहिँ अब त्यो ब्यानरहरू राखेर हारा हुँ गर्दै चाहिँ मान्छेले अब झारफुकको नाउँमा लाखौँ लाख असुलिरहेको छ त भनेर चाहिँ छुट्याउन जरुरी छ क्या। ठुल्ठुलो विदहरू, अब ठुल्ठुलो विद्वान गुरुहरू पनि त हुनुहुन्छ नि, उहाँहरूबाट चाहिँ बरु होइन। अब नेपाल सरकारले त अहिले त सानो सानो होटेल व्यवसाय गरेको, सानै के गरेकोहरूलाई पनि ट्याक्स तिर्नुपर्छ भन्ने सिस्टमहरू ल्याइरहेको छ नि त। तिनीहरूको लागि पनि अब माता धामी झाँक्रीहरू पनि अब रियलवाला हो भनेदेखि पुरै अब खोल्नुपर्छ कि उनीहरू पनि दर्ता हुनुपर्छ। दर्ता हुनुभन्दा अगाडि प्रमाणपत्र चाहिन्छ, कुन ठाउँबाट कुन गुरुबाट चाहिँ उनीहरू योग्य खाले माता धामी झाँक्री हो त भन्ने हिसाबले चाहिँ गर्यो भने चाहिँ अलि राम्रो होला। होइन भने चाहिँ अब घर घरमा सटर सटर अब ठाउँ ठाउँमा माता धामी झाँक्रीहरू चाहिँ स्क्यामरहरू चाहिँ बढिरहेको छ। हुन त देशभरि अब भ्रष्टाचारीहरू, चोर फटागुन्डाको त के कुरा गर्न होइन। अब फेरि मान्छे डराउँछन् कि भगवान्को नाममा यसरी उस गरिसकेपछि, एउटा उस गरेपछि त होइन, यो मान्छेसँग त साँच्चै नै मन्त्र छ कि भनेर तर्सिन्छन्, डराउँछन् पनि। तर छ नि, हामी आफैले पनि बुझ्न जरुरी छ कि को मान्छेसँग चाहिँ सत्य खाले चाहिँ शक्ति छ त, कस्तो व्यक्तिले चाहिँ भगवान् स्वयं चाहिँ भित्र प्रवेश गर्ने खाले हुन्छ त भनेर हामी आफैले छुट्याउन सकिन्छ कि गृहस्थिति जीवनमा लपक्कै हुने त्यो हुन्छ नि। अब म यो कुरामा धेरै भन्न नि चाहन्न, जे होस् मैले देखेको हिसाबले चाहिँ एउटा 22 वर्षको भर्खरको युथले होइन देशैभरि भइरहेको यो स्क्यामरहरूको बारेमा बोल्दाखेरि चाहिँ पुरै हल्लिँदो रहेछ कि यतिसम्मको आमामा एकजनाले पुरै 77वटा जिल्लाकै माता धामी झाँक्रीहरूलाई हल्लाउन सक्ने भनेपछि त चान्चुने कुरा त होइन। तर सरकारबाट चाहिँ ध्यान आकर्षण होस्, वेदिकाको पनि आफ्नो ज्यानको सुरक्षा होस् र उहाँहरू पनि साँच्चै नै होइन रियलवाला धामी झाँक्री माताहरू हुनुहुन्छ भने उहाँहरूको पनि अब प्रमाणपत्रसहित उहाँहरूलाई पनि अब हुन्छ नि त होइन, सरकारबाटै ट्याक्स तिर्ने हिसाबले दर्ता भएर पुरै रूपमा चाहिँ हुनुपर्छ, त्यसरी चाहिँ छुट्याउनुपर्छ। होइन भने चाहिँ भोलिको दिनमा अब यस्तो देख्दा सामान्य जस्तो देखे पनि जब जात धर्म र लिङ्गको बारेमा चाहिँ अब त्यो द्वन्द्व हुन थाल्छ नि, यो सानो हुँदैन क्या, यसले चाहिँ एकदम विकराल रूप लिन सक्छ, अब ठुल्ठुलो घटनाहरू घट्नेसम्म हुनसक्छ। त्योभन्दा अगाडि चाहिँ भर्खरको युथ अस्ति पनि भन्दै थियो होइन, सुदन गुरुङ गृहमन्त्रीज्यूले पनि साइबर ब्युरोको विषयवस्तुहरूले पनि उठाउनु भएको थियो, अब चाहिँ यस्तो यस्तो भयो भने यस्तोहरूलाई पनि कारवाही हुन्छ भनेर। अब चाहिँ तपाईँले स्टार्टिङ चाहिँ वेदिका बहिनीबाटै स्टार्ट गर्नुपर्ने छ है। यो अब भिडियो त्यहीँसम्म नपुगे पनि सम्पूर्णले सपोर्टको लागि भिडियो बनाइदिनु होला वेदिकाको लागि, जसरी हिजो सपोर्ट गर्नुभएको थियो तपाईँहरूले होइन, स्क्यामरहरू विरुद्धको लागि चाहिँ तपाईँ हामी भर्खरको युथहरूले सबैजनाले जानेको बुझेको कुराहरू सही र गलत के हो त भनेर चाहिँ भिडियो बनाउनु आवश्यकता छ क्या। तपाईँ हाम्रो एउटा भिडियोले पनि एकदम धेरै अब समाजमा राम्रो खाले चाहिँ म्यासेजहरू पुग्न सक्नेछ। सो अब let's see होइन के हुन्छ, तर सत्यको जित हुन्छ। भगवान्को भक्ति साधना गरेको व्यक्तिलाई यदि ऊ अब आफैमा सत्य छ भनेदेखि उसलाई केही पनि हुँदैन। हामी यो कुरामा चाहिँ ढुक्क छु। बी स्ट्रङ वेदिका सिस, सबैजना हामी उसको
दुईजनाको फरक व्यवसाय छ। एकातिर धामी झाँक्री छन्, एकातिर वैष्णव समाज मान्ने यता चन्दन लगाउने बहिनी छिन्। हेर्नु ल, वैष्णव समाज मान्ने मान्छेले बलि चढाउनु हुँदैन, हत्या गर्नु हुँदैन, मासु मांस खानु हुँदैन भन्छन्। त्यही कारणले पनि धामी झाँक्रीलाई मन पराउँदैनन्। धामी झाँक्री के गर्छन्? धामी झाँक्री माता र पिता है, प्रत्येकचोटि पूजापाठ गर्दाखेरि कालो बोको, कालो खसी, कालो गडेउला चढाउनुपर्छ भन्छन् उनीहरूले। अलिकति रक्सी चढाउनुपर्छ भन्छन् उपचार गर्दा। त्यही भएर यी दुईजनाको कुरा मिल्दैन। धामी झाँक्री भनेको लोकल लेभलमा साना साना पसलहरू थापेर बसेका हुन्छन्। वैष्णव समाज मान्ने मान्छेहरू ठुलो मन्दिर थापेर डिपार्टमेन्ट स्टोर हो उनीहरूको। एउटा व्यवसायको हिसाबले यी दुईजनाको कुरा मिल्दैन। एकले अर्कालाई जहिले होच्याउने गर्छन्, तर धामी झाँक्रीले होच्याउन सक्दैन। जहिले पनि भगवानमा विश्वास गर्ने मान्छेले होचियाएर बोल्छ है। अब तपाईँ र हाम्रो कुरा आयो। तपाईँको नानी बिरामी भयो, सानो केटाकेटीहरू, केटाकेटीको मनोवैज्ञानिक रूपले उनीहरू शक्तिमा विश्वास गर्छन्। तपाईँको नानी शक्तिमान भनेर फिन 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 घुमेर कुदिराखिया हुन्छ। यसो गरेर स्पाइडरम्यान भएर कुदिराखिया हुन्छ तपाईँको नानी। यहाँबाट त कतै स्पाइडरम्यानका जाला निस्किँदैन, शक्तिमान घुम्दैन होला, हनुमान बनेरै उडिराखेको हुन्छ। अब त्यस्तो नानी बिरामी भयो, हस्पिटल लानुहुन्छ कि धामी झाँक्रीकामा लानुहुन्छ? धेरै जस्तो व्यक्तिहरूले धामी झाँक्रीमा लान्छन् र उनीहरू निको हुन्छन् है। चाहे हुक पसेको हो है, राति सपनामा तर्सेको नानी व्यक्तिहरूलाई चाहिँ धामी झाँक्रीले ठिक पार्छन्। किन? उनीहरू जादु र टुनामा विश्वास गर्छन्। एउटा बुट्टी बाँध्दाखेरि उनीहरूलाई लाग्छ यो त शक्ति हो, तपाईँको नानी निको हुन्छ। अब तपाईँले के मन्दिरमा तपाईँको नानी लानुभयो भने निको हुन्छ कि धामी झाँक्री कहाँ लाँदाखेरि माता पिता कहाँमा लाँदा निको हुन्छ?
यो कुरा चाहिँ विचार गर्नुहोला। मेरो छिमेकी काकाले सपनामा मरेको आफ्नो साथी आएर कान्छा आइज हिँड, आइज हिँड, आइज हिँड, म तँलाई लिन आएको भनेर हात तानेछ। काकाले सपनामा फाइट गर्नुभयो र हात छट्ट छोड्दाखेरि अनुहारबाट खलखलै पसिनै पसिना भएर बिउजिनु भएछ। त्यहाँ दिनदेखि कामेको कामै डरले है थुरथुर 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 काम्ने, हस्पिटल जानुभयो, सारा चेक गर्नुभयो, केही निको भएन। दिन प्रतिदिन लुते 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 हिँड्दै जानुभयो। राति सुत्दा पनि डर लाग्ने, खाना पनि मन नलाग्ने। अब ती काकालाई डिप्रेसनको, एन्जाइटीको कुनै पनि अन्य औषधि खुवाउँदा पनि निको हुँदैन। त्यही समयमा धामी झाँक्रीमा लगाएर बुट्टी बाँधिदिएर है फुकफाक गरेर ल्याए पछाडि 15 दिन पछाडि ठिक हुनुभयो। अब तपाईँ आफै भन्नुहोस्, धामी झाँक्रीको त्यसमा काम आउँछ कि वैष्णव समाज मान्ने एकजना भगवान् विष्णुलाई मान्ने व्यक्तिको काम आउँछ? यो तपाईँ हाम्रो विश्वासको कुरा हो। अब रह्यो चन्दन टीका लगाउने। वैष्णव समाजका मान्छेले यसरी तिनवटा धर्का गरेको टीका लगाउँछन् है, यहाँबाट यस्तो लगाउँछन् अनि यहाँ लगाएर यहाँ पारेर लगाउँछन्। त्यसै गरी धामी झाँक्री मातापिताले पनि उनीहरूको आफ्नो ड्रेसहरू लगाउँछन् ताकि मान्छेले सजिलै चिनुन्, केटाकेटी आयो भने सजिलै निको हुन्, यिनीहरूसँग त शक्ति छ भन्ने देखिनुपर्छ है। वैष्णव समाजले टिको लगाउँछन् किनकि शक्ति छ भन्ने विश्वास होस् भक्तहरूलाई भनेर टिका लगाउँछन्। त्यस्तै धामी झाँक्रीले आफ्नो ठक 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 पार्ने मालाहरू, कपालहरू, किन उनीहरू जङ्गलीबाट आएका हुन्। धामी झाँक्रीहरू धेरै जस्तो व्यक्तिहरूलाई जङ्गली लाग्छ भन्छन्, उनीहरूले जङ्गली ज्ञान लिएर आएका हुन्। अब दुईजनाको व्यवसाय नि मिल्दैन त झगडा परिहाल्छ। तर विचार गर्नुहोस् तपाईँको नानी कुन ठाउँमा ठिक हुन्छ, विचार गर्नुहोस् तपाईँ राति सपना तर्सिनुभयो, सातो गयो भने तपाईँलाई कुन ठाउँले ठिक बनाउँछ। तपाईँको मनोविज्ञान है, तपाईँको विश्वास, तपाईँको आस्था केमा छ? एक्लै अर्कालाई गाली गरेर आस्था देखिँदैन।